एचटिभी रोज गार्डनमा आजको दिन भिडभाड छ घुम्न आउनेहरू। म दिउँसो थिएँ, दिउँसो निकै गर्मी थियो, त्यही भएर आइनँ। अहिले यहाँ बेलुका आएको छु। बेलुका चाहिँ निकै भिडभाड छ, यस्तो छ। यहाँनिर चाहिँ उहाँहरू यो लुगाको विज्ञापन को लागि उहाँहरू यहाँ आउनुभएको रहेछ।
देखेपछि होइन, अनि अब मलाई देखाउनु त। यहाँ हेर्नु, देखेपछि होइन।
यहाँनिर टिकटक पनि बनाउँदै हुनुहुन्छ उहाँहरूले।
जगल्टा।
त्यो सुटिङ हो, अहिलेसम्म सकेको छैन। टिकटक बनाउँदै हुन्छ उहाँहरूले। यो लुगाको विज्ञापन पनि हो भनेर भन्दै हुन्छ। आज भिडभाड
कस्तो आज
भिडभाड भएको छ यो फ्लावर ब्रिजमा। यहाँनिर आउनु टिकट पनि बेच्ने, फुर्सदमा आफ्नो ठाउँ बढार्ने पनि आफै। ठिक छ, यस्तो राम्रो काम गर्ने रहेछ।
ए बढाएर देखायो भन्नुहुन्छ होला फेरि
कतिजना आएछ त आज? आज कतिजना आयो?
बिहानै यो सबै बढाएर आज 300, अब 400 हान्नु आँटेको छ।
ल 400 पुग्नु लागेको अवस्था रहेछ अहिले चाहिँ।
अघिसम्म त थिएन, अहिले भर्खर हो।
ओके,
कुर्ती काट्नुपर्ने हो। हजुर।
यहाँ पारिपट्टि देखेको रक गार्डन हो। यो बनाउने क्रममै छ। मैले सोधेको थिएँ यहाँको अध्यक्षलाई, हर्कराज लिम्बू हुनुहुन्छ, उहाँलाई यो तयार भएन त अहिले कहिले तयार हुन्छ भनेको, कम्तीमा पनि 1.5 महिना पछाडि, 1.5 महिनाभित्र बनाइसकेर चाहिँ ह्यान्डओभर गर्ने भनेर उहाँले काम थालिराख्नु भएको छ। त्यसैले चाहिँ हो यो अहिलेसम्म नसकेको। उहाँहरू पनि व्यस्त व्यस्त हुनुहुन्छ, तर पनि उहाँले चाहिँ काम गरिरहनु भएको छ। अस्ति यो रक गार्डन र रोज गार्डनलाई जोड्ने यो बेली ब्रिज किन रोक्यो भनेर हाम्रो रामजीले भनिसक्नु भएको थियो। अब बन्ने क्रम पनि फेरि यहाँ भइरहेछ, बन्दैछ। रोज गार्डनमा घुम्न आउनेहरू धेरैजना हुनुहुन्छ अहिले। मलाई यो साबुन फ्याक्ट्रीको बारेमा पनि प्रश्न गर्नुभएको छ भ्युवर्सले, म त्यो पनि पत्ता लगाउनेछु केही दिनमा, किन साबुन फ्याक्ट्रीको अवस्था के छ, किन रोकिएको छ भनेर त्यो पनि म जानकारी दिनेछु। अहिले भने म रोज गार्डनमा छु। रोज गार्डन चाहिँ प्रायः जस्तो म यहाँ हरेक दिनको खिच्छु, केही समयको लागि चाहिँ अलिअलि चाहिँ खिचेको हुन्छु। अहिले पनि म खिच्न आइरहेको छु। पारिपट्टि रक गार्डन मैले अघि भनिहालेँ, यो बन्ने क्रममै छ। सचेत धरानी समूहले बनाउनु भएको यो 1.5 महिना पछाडि मात्रै कम्प्लिट हुन्छ भनेर भन्नुभएको छ। सचेत धरानी समूहका अध्यक्ष हर्कराज लिम्बूज्यूलाई मैले सोधेको थिएँ, उहाँले भन्नुभएको। त्यसैले चाहिँ प्रायः जस्तो बन्द नै हुन्छ। यो सकेको छैन, निकै राम्रो बनाउँदैछ। तर यो ह्यान्डओभर हुने बेलामा यो यहाँको एउटा निकै आकर्षक ठाउँ हुनेछ। यहाँनिर अब टिकटक बनाउने, फोटो खिच्नेहरू प्रायः जस्तो यस ठाउँमा आउनुहुन्छ। धेरैजना रमाउनु पनि हुन्छ यस ठाउँमा। निकै रमाइलो ठाउँ छ। झाँक्री कुवा।
यहाँदेखि तल चाहिँ खाजा खाने ठाउँहरू छ। यहाँदेखि माथि पनि अर्को पनि छ। यो सिमले खाजा घर छ। म त्यहाँको साइनबोर्ड देखाउँछु। यहाँ भिड भयो भने चाहिँ जाने ठाउँ छ एउटा, म त्यहाँ जाँदैछु, म देखाइदिन्छु त्यो ठाउँ कसरी पुग्ने भनेर पनि छ। यहाँपछि यो बिपीको स्ट्याचु छ। यहाँ माथि सम संस्कृति पार्क जाने बाटो छ। आरा धरान पनि यहीँ माथिबाट जान्छ। यतापट्टि चाहिँ यो च्यान डाँडा जाने भन्ने ठाउँ छ। यहाँदेखि चाहिँ सिमले खाजा घर भन्ने यहाँ साइनबोर्ड यहाँ राखेको छ। निकै राम्रो खानेकुरा पाइँदो रहेछ। म पनि गएँ। यहाँबाट तपाईँहरू बाइकमा जानुभयो भने चाहिँ 2 देखि 3 मिनट लाग्छ। हिँड्दै जानुभयो भने चाहिँ 10 मिनट। बिस्तारै जाँदाखेरि बाटै बाटो छ, बाटोमै छ, यहाँबाट जान सक्नुहुन्छ। त्यो मैले यहाँ देखाइदिन चाहेँ आज, किनभने हामी चाहिँ धेरैपल्ट गयौँ। कतिजना तपाईँहरू घुम्न आउँदा हुँदाखेरि तपाईँले खोजे जस्तो खाजा खाने ठाउँ नभेट्नु भएको होला, भिड हुन्छ होला। यो ठाउँमा चाहिँ तपाईँ जान सक्नुहुनेछ। यहाँ घुम्न आउनेहरूले के के सोध्छ अझै?
घुम्न आउनेहरूले सोध्छ नि धेरैजना, एकदम सुविधा, सबैजनालाई सुविधा त खोज्नुहुन्छ नि होइन।
जस्तै के खोज्छ?
यहाँदेखि त्यहाँनिर खोलेर will chair बनाइदिनु अरे होइन, बुढाबुढीको लागि माथिबाट।
हो हजुर,
अनि त्यहाँबाट जाने बाटो यताबाट आउने बाटो अर्को दुईपट्टि बनाइदिनु पर्ने अरे।
राम सर सुन्नु पऱ्यो यहाँनिर अभङ्ग मैत्री बनाउनु पर्ने भयो यहाँ।
बुढी मान्छेहरूको लागि चाहिँ will chair बस्ने खालको बनाइदिनु पर्ने भन्नु।
अरू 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 सुझावहरू?
अरू सुझाव खासै त्यस्तो बिस्तारै आउँदैछ, राम्रै छ अहिलेसम्म। अब
10 रुपियाँ त राम्रो छ होइन? 10 रुपियाँमा त समस्या भएन।
10 रुपियाँ त कुरा नगर्नु, अब राम्रै छ एकदम खुसी।
ओके ओके, ल यहाँ रेडियो के नि यता सोधौँ न त।
तलदेखि रेडी 10 रुपियाँ त। नानी
खै त यहाँनिर माथि वृद्ध हुन्छ ज्येष्ठ नागरिकहरूलाई यहाँ चढ्नु चाहिँ यो स्टेपमा गाह्रो रहेछ, रेलिङ लगाइदिनु भनेर अघि पनि भन्नुभयो। हाम्रो राम सर यहीँ हुनुहुन्छ। राम सरलाई पनि मैले भने तपाईँहरू दाताहरू कोही हुनुहुन्छ, तपाईँले यस ठाउँमा रेलिङको लागि डोनेट गर्न चाहनुहुन्छ भने तपाईँले हाम्रो राम सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। यो ठाउँमा जवानहरू त युवाहरू त हिँडिहाल्छ, तर बोजूहरू ज्येष्ठ नागरिकहरूलाई हिँड्नको लागि यो ठाउँमा चाहिँ गाह्रो हुन्छ।
बोजूहरूको लागि
त्यसैले तपाईँहरूले डोनेट गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले हाम्रो राम सरलाई सम्पर्क गर्नु सक्नुहुनेछ। या तपाईँले यस ठाउँमा यसमा तपाईँले यो भिडियोमा तपाईँले कमेन्ट गर्नुभयो भने म उहाँको फोन नम्बर दिएर तपाईँलाई सम्पर्क गराइदिनेछु। त्यो बिस्तारै के के आवश्यकता हुन्छ त्यो थप्दै जानुपर्ने हुन्छ। यो एउटा अवसर पनि हो।